ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबीर जिन रचावै भानी। मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको भागवतको सत्सङ्ग गर्दै केही अध्यायदेखि हामीहरू विभिन्न वर्णाश्रम धर्म आदिका, स्त्री आदिका धर्मका परिभाषाहरू र उनीहरूको कर्तव्यताको के हो, कर्तव्य के हो भन्ने विषयमा चर्चा परिचर्चा आएका अध्यायहरू श्रवण गर्दै आइरहेका छौँ। जस अन्तर्गत सप्तम स्कन्धको त्रयोदश अध्याय लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ, जसमा सन्यास धर्म के हो र सन्यास्त भएपछि के के गर्नुपर्छ भन्ने संवादमा अवधूत ब्राह्मण र प्रहलादको संवाद रहेको अध्याय पनि रहेको यो 13औं अध्यायलाई सुरु गरौँ। नारद उवाच, नारदजी भन्नुहुन्छ, कल्पस्त्वेवं परिव्रज्य देहमात्रावशेषितः ग्रामैकरात्रविधिनः निरपेक्षश्चरेन् महिम। वानप्रस्थ आदि चाहिँ हुँदै गएपछि शरीर यदि ठिक छ भने आत्मचिन्तन गर्न सकिन्छ, सामर्थ्यशाली छ भने पूर्वोक्त नियमअनुसार गृहस्थ ब्रह्मचर्य गृहस्थ हुँदै वानप्रस्थी सकिएपछि सन्यास्त धर्ममा जाओस्, सन्यास लियोस्। त्यसपछि शरीर मात्र बाँकी राखेर सबै कुरालाई त्यागोस्, शरीरलाई चाहिँ राखेर बाँकी रहेको कुरालाई त्यागोस्। एक रात चाहिँ एक एउटा गाउँमा चाहिँ एक रात मात्रै बस्ने नियम लियोस्, त्यसलाई धारण गरोस् र त्यही लिएर पृथ्वीमा विचरण गरिरहोस्, घुमिरहोस्। यदि सन्यासीले चाहिँ वस्त्र लगाउन चाहन्छ भने केवल लङ्गौटी आदि वस्त्रलाई मात्रै धारण गरोस्, सन्यासीलाई चिनाउने दण्ड, गेरुवा वस्त्र आदिलाई मात्रै धारण गरोस्। सन्यासी हो भन्ने चिनाउने वस्त्रहरूलाई मात्र धारण गरोस्। त्योभन्दा बाहेक कुनै पनि पदार्थको सङ्ग्रह नगरोस्। सन्यासी कुनै पनि सहारा नलिकन आफैमा रमाउँदै सबैको हितैषी बन्दै, सन्यासी कसलाई भन्छन् भन्ने कुरा त हामीले अगाडि तृतीय स्कन्धमा चाहिँ कपिलले माता देवहूतिलाई बताएको प्रसङ्गमा, चतुर्थ स्कन्धमा आदि इत्यादिको प्रसङ्गमा धेरै सुनिसक्यौँ है। हितैषी बन्दै शान्त स्वभावले नारायणमा समर्पित बनेर भिक्षावृत्ति गर्दै घुमिरहोस् पृथ्वीमा। सन्यासीले कार्य र कारणदेखि पर रहेको अव्यक्त रूप परमात्मामा चराचर जगतलाई देखोस्, परब्रह्म स्वरूप आत्मालाई पनि कार्य कारणको रूपमा सबै ठाउँमा देखोस्। भगवानलाई सर्वदर्शी भगवान, सबैमा चाहिँ समदर्शी आत्मदर्शी बनोस्। सन्यासीले सुसुप्ति र जाग्रत अवस्थाको सन्धिकालमा चाहिँ आत्मस्वरूपको अनुभव गरोस्। सांसारिक बन्धन तथा मोक्ष दुवैलाई माया मात्र हुन् भन्ने विचार गर्दै वास्तवमा छैनन् भन्ने निश्चय गरोस् र गृहस्थाश्रम धर्मपट्टि सोच्दै नसोच। शरीरको निश्चित भएको मृत्युलाई र अनिश्चित भएको जीवनलाई कहिले पनि वास्ता नगरोस्। केवल भनेको जन्म मृत्युको उसमा पर्दै नपरोस्, वास्तै नगरोस्। केवल सम्पूर्ण प्राणीहरूको उन्नति र हितको लागि र विनाशको मूल कारण भएको भगवान कालको चाहिँ प्रतीक्षा गरोस्, काललाई कुरोस् र सम्पूर्ण प्राणीहरूको हितको लागि चाहिँ उसले चाहिँ जीवन व्यतीत गरोस्। सन्यासी अनात्मपरक शास्त्रहरू पढ्नमा आसक्त नगरोस्। अनात्मपरक, आत्मपरक शास्त्र छन् भने पढोस्, बाँकी रहेकोलाई पढ्दै नपढोस्, छोडिदियोस्, किन आवश्यकतै छैन होइन। पढ्नै छ भने आत्मपरक शास्त्रहरू चाहिँ सम्म पढोस्। उसले आफ्नो जीवन निर्वाहका लागि कुनै पनि साधन नअपनाओस्, उसले कुनैलाई पनि नस्वीकारोस्। विवादमा परेर कहिले पनि तर्क नगरोस्। कुनै पनि विषयमा तर्क वितर्क, खाली तर्क वितर्कका भुमरीमा व्यर्थै गयो जीवन, के खान गर्नु पर्यो, छोडिदियोस्। सन्यासी सबै कुरा त छोडिसकेको, कसैको पक्ष विपक्षमा नबोलोस्, शिष्यहरूलाई आफ्नो अनुयायी नबनाओस्, शिष्यहरूलाई पनि त्याग दियोस्। धेरै ग्रन्थहरूको अभ्यास गर्ने पनि काम नगरोस्, धेरै ग्रन्थहरू पढ्ने आवश्यकता पनि छैन। आत्मपरक ग्रन्थ छ भने पढोस्, बाँकी रहेको छोडिदियोस्। प्रवचन आदि कर्ममा गर्ने क्रममा चाहिँ मन नलगाओस्, तर काम पर्छ भने कहिलेकाहीँ गरिदियोस् होइन। ठुला ठुला कार्यहरू कुनै पनि आरम्भ नगरोस्, आफूले सङ्कल्प गरेर कार्य गर्ने काम नगरोस् होइन। ब्रह्मविद्याको चिन्तन गरोस्, आत्मविद्याको चिन्तन गरोस्। वास्तवमा शान्त स्वभाव हुनु पर्यो, समदर्शी हुनु पर्यो। महात्माको लागि कुनै पनि आश्रममा बाँधिएर बस्नुपर्छ भन्ने नियम छैन, आश्रममा बाँस दिनु पर्दैन। शान्त भए अब शान्त स्वभाव भएको यो सन्यास धर्मको बताउँदै गर्दाखेरि वास्तविक रूपमा शान्त स्वभाव भएको समदर्शी कोही एक व्यक्ति छ भने त्यो महात्मा हो र उसले कुनै पनि आश्रमलाई स्वीकार्नै पर्छ भन्ने छैन। ऊ जुनसुकै आश्रममा पनि रहन सक्छ, जुनसुकै आश्रमलाई पनि स्वीकार्न सक्छ अथवा जुनसुकै आश्रममा छोडिदिन पनि सक्छ, जुनसुकैलाई पनि स्वीकार्न पनि सक्छ, उसलाई मतलब छैन। तर उसको स्वभाव के हुनु पर्यो? शान्त हुनु पर्यो, ऊ समदर्शी हुनु पर्यो। र वर्ण जुन आश्रम छ त्यसले सबै त्यागेको, आत्मा अनुसन्धान गरेको, साधना पुरा गरिसकेको ज्ञानीको लागि कुनै पनि नियम किन, सबै ज्ञानी भइसकेर सबै पार पाइसकेपछि के को नियमले बाँधिन्छ मान्छे? बाँध्ने कुरा हो त्यो, कुनै पनि नियम छैन। ऊ त पागल जस्तो होस् या बालक जस्तो होस्, विचरण गरिरहोस्, घुमिरहोस्, विद्वान भएर पनि अरूको दृष्टिमा चाहिँ लाटो जस्तो बनियोस् बरु केही फरक पर्दैन। विद्वान होस् तर लाटो जस्तो बन्ने पनि केही फरक पर्दैन। यस्ता साधुहरूको प्रसङ्गमा प्रहलाद र आजगर भन्छ दत्तात्रेय जो अवधूत पनि भन्छ जसलाई, मुनिहरूको संवाद बीचको ऐतिहासिक एउटा उपाख्यान छ, त्यो उदाहरण विद्वानहरूले दिने गर्दछन्, त्यो म सुनाउँछु। एकपटक भक्त प्रहलाद केही समय यहाँ भन्दै हुनुहुन्छ, कसले? नारदजीले युधिष्ठिरलाई। भक्त प्रहलाद केही मन्त्रीहरूको साथमा लोक व्यवहार बुझ्नका लागि विभिन्न लोक घुम्दै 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 एकदम साह्य पर्वतको चाहिँ टाकुरामा पुग्नुभयो। सह्या पर्वत भन्ने जुन सह्य पर्वत भन्ने नाम गरेको पर्वतको टाकुरामा पुग्नुभयो। त्यसैको नजिकै रहेको कावेरी नदीको तीरमा सुतिरहेका सारा अङ्गहरू धुलै धुलोले ढाकिएका, तेज चाहिँ सबै धुलोले छोपिएका, गोप्य रूपमा बस्नुभएका अवधूत भेष गरेर दत्तात्रेय मुनिहरूलाई चाहिँ प्रहलादले देख्नुभयो। कर्मले, आकृतिले, बाणीले र वर्णले आश्रमका विविध चिन्हहरूले सहित रहित हुनुभएको कुनै पनि कुरा छैन दत्तात्रेयमा भएकोले मानिसलाई चाहिँ यी कुनै पनि सिद्ध हुन् या केही हुन् भन्ने कुरा ठम्याउन उनीहरूले कसैले पनि सक्दैनथे, भनेको चिन्दैनथे उनलाई। उनले चाहिँ त्यसरी आफ्नो गोप्य रूप बनाएर बस्नुभएको थियो। भगवानका भक्त दैत्यहरूका राजा प्रहलादले पनि ती मुनिलाई शिरले पाउमा छुँदै ढोगेर बिन्ती भावले चाहिँ एकदम पूजा गर्दै अनि केही कुरा जान्न बुझ्न चाहँदै नमस्कार गरे, हे ब्राह्मण देव, र भन्न थाले, हे ब्राह्मणले देव, यस लोकमा उद्यमी भोगपरायण व्यक्ति जसरी हृष्टपुष्ट शरीरले युक्त हुन्छन् त्यसै गरी हजुरको शरीर पनि हृष्टपुष्ट देखिन्छ। उद्योगी व्यक्ति नै धनी हुन्छन्, धनीले नै विविध भोग गर्छन्, भोग नपाएपछि उनीहरूको भोग विलासले गर्दा शरीर हृष्टपुष्ट हुन्छ। किन धनी मान्छे मोटाउँछ भन्ने कुरा चाहिँ शास्त्रले प्रमाण गरिदियो है। खान नपाउने व्यक्ति त मोटो हृष्टपुष्ट हुने सम्भावना नै छैन, हैन। उद्योग बिना नै सुतिरहनुभएका हजुरको धन सम्पत्ति पक्कै पनि छैन। यसरी गोप्य रूप धारण गरेर बसिरहनु भएको छ, को हुनुहुन्छ थाहा छैन। उद्योग भन्यो भने केही पनि काम गर्नुहुन्न, हजुर सुतिरहनु भएको छ यहाँ, धुलो माटो फोहोर मैला केही मतलब छैन। धन नभएपछि विषयको उपयोग गर्न पाउनु कुरै भएन। विषय भोग नपाउँदा पनि हजुर चाहिँ कसरी हृष्टपुष्ट हुनुभयो? यो यसको कल्याणकारक यसको तत्त्व के छ, यसको चाहिँ मलाई बताउनुहोस् न, हामी जान्न चाहन्छौँ भनेर चाहिँ सोध्नुभयो। हजुर पक्का पनि बोल्न सिपालु हुनुहुन्छ अथवा सामर्थ्यशाली हुनुहुन्छ अथवा हजुरका कुराहरू पक्कै पनि सुन्नमा मिठा छन् अथवा हजुरको के कर्मले गर्दा चाहिँ यो हजुरको देख्न लायकको शरीर छ, एकदम बलियो ज्यान ज्याङ्गो छ, त्यो चाहिँ के को कारणले छ, त्यो चाहिँ हामीलाई भन्नुहोस् भनिसकेपछि नारदजी भन्नुहुन्छ प्रहलादजीलाई, के अरे सरी युधिष्ठिरलाई। यसरी प्रहलादले सोधिसकेपछि दत्तात्रेय मुनिले प्रहलादको मिठो बाणीबाट प्रेरित भएर हाँस्दै उनलाई चाहिँ भन्न थाल्नुभयो। ब्राह्मण उवाच, ब्राह्मण भन्नुहुन्छ, हे असुर श्रेष्ठ प्रहलाद, आर्यहरूद्वारा चाहिँ सम्मानित तपाईँले आध्यात्मिक दृष्टिद्वारा सारा मानिसको प्रवृत्ति र निवृत्तिलाई चाहिँ कर्मको कारणले लाई चाहिँ सारा लोकको चरित्रलाई बुझ्नु भएको छ। हजुरले चाहिँ सारा लोकको चरित्रलाई बुझ्नु भएको छ। शुद्ध भक्तिको कारणले गर्दा भगवान प्रसन्न रहेर सधैँ तपाईँको हृदयमा बस्नुभएको छ। त्यसैले सूर्यले अन्धकार घटाए जस्तै हजुरको हृदयमा रहेको अज्ञानतालाई हटाइसक्नु भएको छ। त्यसैले तपाईँले नजानेको कुरा केही पनि छैन। तैपनि तपाईँले चाहिँ हे राजा, आफूले जाने अनुसार तपाईँको प्रश्नको उत्तर म दिन्छु, किनभने प्रश्नकर्ताले प्रश्न गरिसकेपछि प्रश्नको सम्मान गर्नको लागि अथवा तपाईँको राजपदीय सम्मान गर्नको लागि मैले उत्तर दिनुपर्छ। जन्म र मृत्यु संसार चक्रमा को कारण मूल कारण हुने होइन, संसारका चाहिँ प्रवाहको मूल कारण अपूरणीय कामनाको भण्डार स्वरूप तृष्णाको जुन कुरा छ, तृष्णाको चाहिँ कारणले हरेक व्यक्ति शुभाशुभ कर्महरू प्रवृत्त भइरहन्छन्, शुभाशुभ कर्म गरिरहन्छन्, जन्म मृत्युको डरले पनि गरिरहन्छन्। त्यसै गरी म पनि विभिन्न कर्ममा लागेँ, त्यसैले मलाई पनि विभिन्न जन्म लिनु पर्यो। कर्महरूको आधारमा विभिन्न शरीरमा घुम्दा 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 प्रारब्धवश स्वर्गको र मोक्षको, पशु आदिको अथवा फेरि मनुष्यत्व प्राप्तिको लागि समेत विभिन्न द्वार समान भएको मनुष्य शरीरलाई फेरि प्राप्त गरेँ।
मनुष्य शरीर भनेको यस्तो शरीर हो जसले मोक्ष पनि पाउन सक्छ, पशु पनि हुन सक्छ अथवा स्वर्ग पनि पुग्न सक्छ, जे पनि हुन सक्छ। त्यस्तो शरीरलाई मैले घुम्दै घुम्दै प्राप्त गरेँ। मनुष्य शरीर प्राप्त भइसकेपछि सुख प्राप्त गर्न, दुःखबाट निवृत्ति हुनका लागि कर्म गर्ने स्त्री र पुरुषले चाहिँ सोचेभन्दा विपरीत फल पाउँछन्। सुख पाउन दुःख गरिरहन्छ, खोज्छन् सबै सुख पनि, सुख त्यो कहाँ हुन्छ? सुख पाउन भनेर कर्म गर्छ, खालि दुःखैको मात्र काम गर्छ, कहाँको सुखको काम गर्छ, अनि दुःख पाइरहन्छ। हे प्रहलाद, वास्तवमा आत्मा नै सुख स्वरूप छ। सम्पूर्ण इच्छाहरूको निवृत्ति नै सुखको असली स्वरूप हो। सुख के हो त भन्दा आत्मचिन्तन नै सुख हो। वास्तविक आत्मा नै सुख स्वरूप हो। बाँकी रहेको इच्छाको पूर्ति गर्न थाल्यो भने त त्यो दुःख भइगयो नि। इच्छाको निवृत्ति नै असली सुखको स्वरूप हो। सुख भनेको त्यो हो। विषय भोगको सुख भनेको त्यो केवल त्यो त प्रारब्धलाई भोगिरहेको छु म, त्यो मैले प्रारब्धवश जुन कुरालाई पाएको थिएँ त्यसलाई भोग्दैछु। विषय भोगहरू त केवल मनको सम्बन्धले मात्रै प्राप्त हुन्छ। विषय भोगहरू जुन मनले जे पहिला प्रारब्ध सञ्चित क्रियामाण जे गर्दै आएको छ त्यसै अनुसार मैले पनि म अहिले आनन्दले सुतिरहेको छु। पहिला त्यसै राखेको रहेछु, प्रारब्धमा भोगेको रहेछु, भोग्न बाँकी रहेछ, त्यही भोग्दैछु। यसरी परम पुरुषार्थ स्वरूप आत्माको रूपलाई बिर्सिएर प्राणीहरू दुःखयुक्त द्वैत प्रपञ्चमा चाहिँ सत्य बुद्धि गर्छन्। जुन अद्वैत छ त्यसलाई द्वैत हो भन्ने सम्झेर सत्य बुद्धि मानेर, जुन झुटो छ त्यसलाई सत्य मानेर काम गर्छन्। अनि के हुन्छ, जन्म मृत्यु चक्रमा फसिरहन्छन् उनीहरू। जसरी एउटा अज्ञानी व्यक्ति पानी पिउने इच्छा हुँदा लेउ आदिले चाहिँ ढाकेको कुवाको पानीलाई वास्ता नगरिकन पिउँछ, मरुभूमिमा दगुड्छ। त्यसै गरी अज्ञानी प्राणीहरू पनि आफ्नै स्वरूप भएको परम पुरुषार्थ आत्मालाई नजानेर परपुरुषको परम परमात्मा कहाँ हुनुहुन्छ भन्दै दौडिरहन्छ। एकदम मृग तृष्णा भएर के बाहिर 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 दौडिरहन्छ। भित्र आफैभित्र रहेको सुख प्राप्ति, आफैभित्र रहेको भगवत प्राप्तिलाई उसले बुझ्न सक्दैन। मनुष्यले प्रारब्धको कारणले गर्दा प्राप्त भएको जुन शरीर, इन्द्रिय आदिद्वारा चाहिँ आफ्नो सुख प्राप्ति र दुःख विनाशको लागि जे जे कर्म गर्छ ती सबै निष्फल हुन्छन्। अनि सुखको लागि कर्म गर्छ तर दुःखै दुःख गर्छ, दुःखै दुःख गर्छ, दुःखैमा फस्छ, दुःखैमा भुल्दछ। कर्म चाहिँ के को लागि गर्छ? सुखको लागि गर्छ। सुख पाउनु भनेर कर्म गर्छ तर प्रारब्धको वशमा परेछ, प्रारब्ध आफूले सुख कर्म गरेको छैन अनि दुःखैमा फसिरहन्छ। हे प्रहलाद, आध्यात्मिक, आदिदैविक र आदिभौतिक आदि जुन दुःखहरूले सताइएका जो मनुष्यहरू छन्, मरणशील मनुष्यहरूका लागि दुःखपूर्वक नै कमाइएको धन सम्पत्ति के फाइदा छ र? त्यो त्यसले त सुखभन्दा बढी दुःख दिन्छ। आफ्नो मनलाई बसमा राख्न नसकेका ती लोभीहरू बिचराहरू धन हराउला कि भन्ने डर हुन्छ। धन नभएको मान्छेलाई धन छैन भन्ने चिन्ता, धन भएको मान्छेलाई हराएर चोरले लान्छ कि भन्ने चिन्ता। उनीहरू कहिले पनि आनन्दले सुत्नै पाउँदैनन्। उनीहरूले त सुत्ने कुरै छैन। अब म माथि मलाई के दुःख र सुख, मेरो धन पनि छैन, चोर्ने कुरा पनि छैन, म आनन्दले सुतिरहेको छु, मलाई के छ? हेर्नुहोस्, त्यस्ता बाँच्न चाहने धनका लोभीहरू राजाहरूबाट, चोरहरूबाट, शत्रुबाट, आफन्तबाट, पशुपक्षीबाट, मगन्तेबाट, कालबाट जोगिन डराइरहन्छन्। उनीहरू बिर्सिरहन्छन्। धेरै खर्च गर्छु कि भन्ने डर पनि भइरहन्छ। आफैमा सधैँ हराइरहेका हुन्छन् उनीहरू, डराइरहेका हुन्छन्। अब धन नहुनेलाई धन छैन भन्ने चिन्ता हुन्छ, धेरै धन छैन मैले भरे के खाने भोलि के खाने भन्ने चिन्ता हुन्छ। अब धन हुनेलाई राजाले कर बढाइदिँदा पनि चिन्ता, राजाले फेरि अलिक अख्तियार पो लगाइदिन्छ कि भन्ने चिन्ता, चोरले चोरिदिइहाल्छ कि भन्ने चिन्ता, शत्रुले चाहिँ शत्रु लाग्छन् कि भन्ने चिन्ता, आफन्तले माग्लान् भन्ने चिन्ता, पशुपक्षीले चाहिँ चोर्लान् हराउलान् भन्ने चिन्ता, मगन्ते आउलान् कि भन्ने चिन्ता। कसै गरी नै सुख छैन। सुखको लागि कर्म गर्छ तर दुःखै मात्रै गर्छ, दुःखै मात्रै गर्छ। सुखको कर्म उसले गरेकै छैन। सुखको कर्म के हो? आत्मचिन्तन हो, आत्मचिन्तन हो, जसको कारणले गर्दा शोक, मोह, भय, क्रोध, राग, कायरता, परिश्रम आदि सारा झेल्छ र अनिष्ट भइरहन्छ, उसले दुःख पाइरहन्छ। धन कमाउने इच्छा पनि सकिँदैन उसको, अनि दुःख पनि पाइरहन्छ। यस लोकमा चाहिँ माउरी, अजिङ्गर मेरा ठुला ठुला गुरु हुन्। तिनीहरूबाट प्राप्त गरेको शिक्षाको कारणले नै मलाई वैराग्य प्राप्त भएको छ, हैन? यो प्रसङ्गमा कथा पछाडि आउँछ। जसरी माउरीले ज्यादै दुःख गरेर मह जम्मा गर्छ तर त्यो मह अर्कैले लैजान्छ। हेर्नुहोस्, जिन्दगीभर दुःख गरेर माउरीले मह आर्जन गर्छ तर मह अर्कैले लगेर चट पारिदिन्छ, खाइदिन्छ। मौरीलाई के फाइदा? जिन्दगीमा सञ्चित गरेर पनि केही फाइदा छैन। मान्छे धन सम्पत्ति भनेर सारा द्रव्य पिचास भएर आ पैसा आ पैसा आ पैसा आ सम्पत्ति आ सम्पत्ति भनेर पैसा सम्पत्ति कमाउँछ, लास्टमा आफूले पाउँदैन। कि त राजाले कर बढाइदिन्छ, कि त चोरले चोरेर लगिदिन्छ, भएन भने त्यही पैसाको चिन्ताले त्यो डिप्रेसनमा परेर हार्ट एट्याक आएर मर्छ। न भोग्न पाउनु न केही पाउनु, गोविन्द आयो नबुझ, केही पनि काम छैन। मानिसहरू त्यस्तो गरेर मर्छन्, भोग्न नि पाउँदैनन्। त्यसैले विषयको चाहनाबाट वैराग्य लिनु नै राम्रो हो, वैराग्य हुनु नै राम्रो हो। यो कुरा मैले मौरीबाट सिकेँ। कहिले म अजिङ्गरबाट सिक्छु, अजिङ्गर जस्तै चेष्टा रहित भएर दुःख नगरिकन बस्ने, सजिलै जुन कुरा पाइन्छ त्यसलाई वाम्मै खाइदिने, सन्तुष्ट भइदिने। सन्तोष एव परमं सुखम, सन्तोषम परमं सुखम। सन्तोष हुने एकदम। हाम्रो सन्तोषजी हेर्नुहोस्, यहाँ नामै सन्तोष छ उहाँको, आनन्दित भइरहने, सन्तोष भइरहने, सन्तुष्ट भइरहने होइन। कहिलेकाहीँ प्राप्त भएन भने धैर्य धारण गरेर धेरै दिनसम्म कुरिरहने। अजिङ्गर कहिले अजिङ्गरको आहारा दैवले पुर्याउँछ, कहिले कुर्न हिँड्छ, मेहनत गरेर हिँड्छ, खाइदिरहन्छ। त्यो कुरा मैले अजिङ्गरसँग सिकेँ, त्यही भएर म आनन्दित छु। सङ्ग्रह नगरे नै चल्छ, सङ्ग्रह गऱ्यो भने अर्कैले लुटिदिन्छ भन्ने कुरा मौरीबाट सुने, त्यही भएर आनन्द छु। मेहनत नगरे पनि जे पाइन्छ, मेहनत नगरिकन आनन्दले जे पाइन्छ त्यसलाई खाने, आनन्द लिने, सन्तोष हुने भन्ने कुरा अजिङ्गरबाट सिकेको छु। धैर्य धारण गर्ने कुरा अजिङ्गरबाट सिकेको छु। कहिलेकाहीँ म थोरै खानाले मात्रै पनि प्राप्त हुन्छ, कहिले प्रशस्त मिल्छ भने धेरै पनि खाइदिन्छु, मिठो नमिठो केही पनि भन्दिनँ, जे जस्तो मिल्छ त्यो खाइदिन्छु। त्यसैले मलाई आनन्द छ, मलाई आनन्दसँग खाइदिन्छु। अनि म यस्तो छु, कहिले कहिले श्रद्धापूर्वक दिन्छन्, त्यो पनि अपमान गर्दिनँ म। कहिलेकाहीँ अपमान गरेर चाहिँ ला पाखे, ला पागल भनेर चाहिँ फालिदिन्छन्, त्यो पनि मलाई के मतलब छैन, पाएको कुरो गममा खाइदिन्छु। सम्मान गर्नेलाई पनि केही भन्दिनँ, अपमान गर्नेलाई नि के भन्दिनँ। कहिले दिनमा मिल्छ, कहिले दिउँसै खान्छु, रातमा मिल्छ रातै खाइदिन्छु, जहिले मिल्छ त्यसले खाइदिन्छु, मलाई खानाको कुनै रोक नै छैन। त्यसैले अनायास जे प्राप्त हुन्छ त्यो नै खाइदिन्छु, खाएपछि मलाई आनन्द छ। प्रारब्ध अनुसार जे जस्तो मिल्छ त्यही लाउँछु, त्यही लगाएको छु। रेशमी कपडा कसैले माया गर्छन्, आहा यो साधु सन्त भन्छन्, रेशमी कपडा दिन्छ, त्यो पनि लगाइदिन्छु। कहिलेकाहीँ मृगचर्म प्राप्त हुन्छ, त्यो पनि धारण गरिदिन्छु। कहिलेकाहीँ थोत्रा कपडा मिल्छ, त्यो पनि लगाइदिन्छु। कहिलेकाहीँ बोक्रै लगाइदिन्छु, कहिलेकाहीँ लुगै नलाइकन हिँडिदिन्छु। नपाए शरीरै छँदैछ। आकाश मेरो के रे सिरक छ, धरती मेरो के रे के भन्छ ओछ्याउनी, हात मेरो चाहिँ सिरानी छ। यस्ता यस्ता कविताहरू कविहरू लेख्नुहुन्छ, उहाँले त्यही भन्न खोज्नु भएको। केही छैन, मलाई आनन्दित छ। कहिलेकाहीँ म भुइँमा नै सुत्दिन्छु, कहिले झारपातमा सुत्दिन्छु, कहिले ढुङ्गामा, कहिले खानीमा, जेमा पनि सुत्दिन्छु। म जुन जुन भुइँमा सुत्छु त्यो करोडौँको मूल्यको छ, अब किनेर कसैले सक्छन्? सुत्दिन्छु म त्यस्तैमा, आनन्द छ मलाई। कहिलेकाहीँ अरूको ठुलाले इच्छा महलमा सुत्दिन्छु, कहिलेकाहीँ आउनु साधु सन्त भनेर महलमा स्वागत गर्छन्, त्यहाँ गएर पनि बस्दिन्छु म, आनन्दै छु, मलाई केही छैन। कहिलेकाहीँ बहुमूल्य पलङमा पनि सुत्दिन्छु, नरम गद्दामा पनि सुत्दिन्छु, मतलब छैन मलाई, कुनै कुराको वास्ता छैन कि आसक्ति छैन, वास्ता छैन, मन जे प्राप्त हुन्छ त्यसमा सन्तोष छु। म कहिलेकाहीँ नुहाइ धुवाइ गरेर शरीरमा चन्दन आदि लगाएर ए मगमगाएर बास्ना सेन्ट पर्फ्युम के के लगाएर हुन्छ त्यसो पनि गरिदिन्छु, हात्ती घोडामा चढेर हिँडिदिन्छु। अब कहिलेकाहीँ केही पनि मिल्दैन, नाङ्गै उन्मत्त भएर ए नाच्दै पनि हिँडिदिन्छु, मलाई आनन्दै छ, केही पनि मतलब छैन। नाङ्गै हात्ती जस्तो चाहिँ पुरै हिँडिदिन्छु म, नाच्दै हिँडिदिन्छु, त्यो पनि उन्मत्त भएर हिँडिदिन्छु, त्यो पनि मलाई केही मतलब छैन, जताततै हिँडिदिन्छु, मलाई कुनै कुराको मतलब। मानिसहरूको स्वभाव भिन्न भिन्नै हुन्छ, त्यसैले म कसैको स्वभावको प्रशंसा पनि गर्दिनँ, कसैको निन्दा पनि गर्दिनँ, कसैको विरोध पनि गर्दिनँ, कसैको सपोर्ट पनि गर्दिनँ। केवल प्राणीहरूको कल्याण चाहन्छु। यदि मनमा चाहन्छु भने प्राणीहरूको कल्याण होस् भन्ने चाहन्छु। भगवानमा भक्ति भइरहोस्, एकीकृत भाव, एकी भाव भइरहोस्, भगवान्मै मन लागिरहोस् भन्ने कामना गर्छु। बस यति नै गरिरहन्छु। विवेकी व्यक्तिले जाति, रूप, क्रिया, विकल्प आदिको चाहिँ चिन्तन गर्नु हुँदैन। यसमा लाग्ने नै होइन, के जात के, रूप के, रूप राम्री रूप हुने कोही पनि त के नै लिएर जाने, मरेर के लाने होइन। उसको पनि त्यही हात नाक, दुई हात नाक कान दाँत सबै त्यही नै हो। के उसको चाहिँ त्यो नहुने, उसको नाकबाट सिया नै आउँछ। राम्रो मान्छेको त्यो नाकबाट सिया नआउने भन्ने हुँदैन, मुखबाट थुकै आउँछ। के उसले चाहिँ मुखबाट हिरा थुक्छ र थोडी? थुक्दैन। त्यसैले कुनै पनि कुराको जातीयताको, रूपको, क्रियाको बारेमा कहिले पनि चिन्ता नल्याओस्, होइन। चित्तमा त्यो मतलब छैन। त्यो फेरि चित्तलाई यी सारा कर्महरूलाई चाहिँ चित्तमा मिलाओस्, चित्तलाई पदार्थमा भेद आदि चाहिँ नमिलाओस्, होइन। मनमा मिलाओस्, मनमा लगेर चाहिँ सात्विक अहङ्कारमा लगेर मिलाओस्, अहङ्कारलाई प्रकृतिमा लगेर मिलाओस्, प्रकृतिलाई फेरि स्वयं प्रकाश स्वरूप ब्रह्ममा गएर ब्रह्म तत्त्वमा लगेर मिलाओस्। अनि त्यसपछि सबै सत्य परमात्मामा सबैतिर क्रिया शून्य हुन्छ, सर्वत्र आत्मा अनुभव हुन्छ अनि आनन्द हुन्छ। मलाई जस्तै आनन्द, म लड्दिरहेको छु, मलाई केही छैन। जो मिलेगा वही परमानन्द मिलेगा। हे प्रहलाद, यसरी मैले तिमी भक्त प्रहलाद भगवानको परम भक्त भएको हुनाले यो अत्यन्त गोप्य रहस्य, गुप्त रहस्य यस लोक र शास्त्रमा बताएको विषयमा भए पनि वृत्तान्त जुन गोप्य रहस्य छ जस्ताको त्यस्तै बताएको छु। यो गोप्य छ, छोटो छ, मिठो छ। सूत्र त यत्रो त हुन्छ, हिसाब त अब आफूले गर्नु पर्यो नि। यत्रो छोटो सूत्रले यत्रो ठुलो हिसाब गरिदिन्छ, ए पेचौँ पेचको हिसाब गरिदिन्छ। हो, त्यही यो गोप्य सूत्र मैले तिमीलाई बताएको छु, यसलाई बुझ भनिसकेपछि नारदजी युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, धर्मं परमहंसं वै मुनेः श्रुत्वा सुरेश्वरः पूजयित्वा ततः प्रीत आमन्त्र्य प्रययौ गृहम्। यसरी दत्तात्रेय मुनिको मुखबाट पारमहंस संहिता जुन पारमहंस स्वरूप धर्म बुझेर अत्यन्त प्रसन्नताको अनुभव गर्दै उहाँको पूजा गर्नुभयो, उहाँबाट आज्ञा लिनुभयो, ज्ञान आर्जन गर्नुभयो र असुर श्रेष्ठ प्रहलाद त्यहाँबाट घर फर्कनुभयो भनेर कसले सुनाउनु भयो? नारदजीले युधिष्ठिरलाई सुनाउनु भयो, सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो, सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भयो। त्यसै गरी मैले तपाईँहरूलाई सुनाएँ भन्दै इति श्रीमद्भागवत महापुराण पारमहंस्यां संहितायां सप्तम स्कन्धे युधिष्ठिर नारद संवादे यति धर्म सन्यास्त धर्मको बारेमा सन्यासीले कसरी धर्म निरूपण गर्नुपर्छ, सन्यासीको धर्म यहाँ हेर्नुहोस् त, यो सम्पूर्ण काम गर्नेलाई सन्यासी भन्ने हुन्छ। घरमा गृहस्थी गरोस् या नगरोस्, सन्यासीको यति धर्म सन्यास्त धर्म सन्यास धर्मको निरूपण गरिएको यो त्रयोदश अध्याय। पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।